उथलपुथलको सुरुवात हो यो। त्यस कारणले ओली प्रधानमन्त्री भएर उथलपुथल हुने, शेरबहादुर प्रधानमन्त्री भएर उथलपुथल केही पनि हुँदैन, शिथिल हुन्छ झन्। उथलपुथल होइन, शिथिल चाहिँ हुन्छ कि। तपाईँले आज जहाँसुकै गएर सोध्नुभयो बुझ्नुभयो भने टु are the people says के भन्छन् त भन्दैन चाहिँ अपराध लुकाउनु भनेर के त भने बनिया गठबन्धन हो। फेरि रियल उथलपुथलको सुरुवात चाहिँ अब भयो भन्नु भएन कि, त्यो चाहिँ भयो, अब हुन्छ। त्यो 23 गते भयो, 28 गते भनेपछि 6 दिनको कुरा छ यार। यो 6 दिनभित्रमा हुनसक्छ, ठुलो ड्रास्टिक चेन्ज हुन नि सक्छ हेर्नुहोस्,
भनेपछि ओली फेरि थाङ्नामा सुत्न सक्छन्।
सक्छन्। मुखा नपरिकन खाइ र हाता नपरिकन पाइ भनेपछि पनि चिप्लिन्छ चाहिँ केटा भन्थे। वर्ष पहिला परमादेशबाट ओलीलाई फ्याँकेर शेरबहादुरलाई चाहिँ उ गरेर दिन परेछ असार 28 गते।
सामान्य दिन त होइन रहेछ।
सामान्य दिन होइन। अब फेरि प्रत्येक उथलपुथल शुक्रबार पर्छ नेपालमा हुन्छ, त्यो पनि शुक्रबार परेको छ यार। त्यहाँ
अन्तिम विकल्प प्रचण्डको राजासँग मिल्नु बाहेक अरू केही छैन भन्दैछन्।
होइन, राजा सुम्पिने पनि तरिका हुन्छ नि। अहिलेको तत्कालकै परीक्षामा नर्मल हिसाब किताबबाट त प्रचण्ड त नोवेयर पोजिसनमा पुगेका छन्। नर्मल तरिकाले यो राज्य सत्ता लिएको होइन, तपाईँहरूलाई नर्मल तरिकाले नआएको हुनाले जस्तो 32 सिटको मान्छेले 18-20 मिनट हल्लाइदियो।
जनयुद्ध गरेर आएको हो नि।
र मैले सुने जाने अनुसार धेरै अब विदेशी खुफिया एजेन्सीका मान्छेहरू यहाँ छन्, इन्डियाका ठुल्ठुला चाहिने नाम चलेका मान्छेहरू यहाँ भित्र पसेका छन्। अब गोप्य तरिकाले केही भयो भने अहिलेको जिम्मा भनेको चाहिँ नेपाली सेनालाई हो। इमर्जेन्सी लाएर सेना परिचालन गर्न राजा ज्ञानेन्द्र ल बुझाएर हिँड्छन्।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग खेमराज सेडाजी हाम्रो साथ हुनुहुन्छ। खेमराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ काका?
आराम छ।
अस्तिको अन्तर्वार्तामा काका भतिजको झन्डै झगडा परेको थियो। उथलपुथल हुन्छ भन्दाखेरि संविधानले कहाँ उथलपुथल भनेको छ भनेको, उथलपुथल त भयो त होइन, अर्कै किसिमको उथलपुथल भयो
होइन, मैले भने त मिल्दै आइरहेको छ, तपाईँहरूले मलाई तर्साउनुहुन्छ, तैँले भने केही नै मिलेन।
होइन। मैले तर्साएको होइन, तर उथलपुथल त भयो नि त एक किसिमले।
हुँदैछ, अब हुँदै भयो।
ओली प्रधानमन्त्री हुने भयो नि त।
अनि को हुन्छ के हुन्छ भन्न भन्नुहोस् तपाईँ। यो 28 गतेसम्मको क्रुसियल पिरियड हो भन्नु। त्यस कारणले चाहिँ नि अब यहाँ कसैले पनि प्रेडिक्ट
होइन, ओलीले आज काङ्ग्रेसलाई धन्यवाद दिइसके, काङ्ग्रेसले हिजो तपाईँको केन्द्रीय समितिबाट पारित गरिसक्यो।
होइन, त्यस्ता धन्यवाद होइन। यिनीहरूको के छ भने यो एउटा के हो त भने मैले बारम्बार के एउटै भन्ने गरिरहेको छु, यो बेमानहरूको धोकेबाजको क्लब हो। कसले कसलाई कतिखेर झन् चाहिने धोका दिन्छ भने थाहा हुँदैन है। त्यस कारण
अझै ओलीले धोका पाउँछन् त, प्रचण्डलाई धोका दिइसक्यो त दुईजनाले, अब फेरि ओलीले धोका पाउँछन्।
होइन भन्न सकिँदैन कि। त्यस कारणले चाहिँ नि अब के बधाई के उतिखेर बधाई दिन पनि यिनीहरू पछि पर्दैनन्, उतिखेर गाली गलौज गर्न पनि पछि पर्दैनन्। त्यस कारणले अब यिनीहरूको काम के भइसकेको छ त भन्नुहुन्छ भने उसले उसलाई धन्यवाद, उसले उसलाई धन्यवाद। जनतामा नैराश्य होस्, जनता जहाँसुकै पछि यिनीहरूलाई मतलबको कुरा भएन।
होइन काका, अस्तिको इन्टरभ्यूमा तपाईँले प्रश्न के भन्नुभएको थियो भने हेर भतिज अब उथलपुथल हुँदैछ भने मैले खोइ काका म त आकाशमा बादल मडारेको देख्दिनँ, कुनै सिल्भर लाइनिङहरू देख्दिनँ होइन, कुनै साइन्स देख्दिनँ भन्नुभएको थियो।
त्यस कारणले
मैले सबै कुरा भन्न मिल्दैन भन्नुभएको थियो। अब आज दर्शकलाई भनिदिनुहोस् न त, अब के हुन्छ के? अब त केही उथलपुथल त लगभग पक्का जस्तो देखियो। 28 गते विश्वासको मत लिनको लागि प्रचण्डले आग्रह गर्नुभएको छ होइन,
होइन, तपाईँको मतलब त्यो ओली र अब यी अनुहारहरू सुन होइन, त्यो उथलपुथल हुँदै भएन है।
प्रचण्डको ठाउँमा ओली आउनु उथलपुथल हो त?
त्यो त अर्को ठुलो उथलपुथलको पर्खाइमा नेपालीहरू बसिरहेको छ।
त्यही त
त्यस कारणले यो के त भने अब यसलाई उथलपुथल सुरुवात भएको हो, उथलपुथलको सुरुवात हो यो है।
सुरुवात हो।
त्यस कारणले ओली प्रधानमन्त्री भएर उथलपुथल हुने, शेरबहादुर प्रधानमन्त्री भएर उथलपुथल केही पनि हुँदैन, शिथिल हुन्छ झन्। उथलपुथल होइन, शिथिल चाहिँ हुन्छ कि।
खै काङ्ग्रेस र एमाले कसरी मिल्यो भने कि यो शब्द
त्यस होइन भए तपाईँ कस्तो कुरा गरे, माओवादी र काङ्ग्रेस मिल्न सक्छ भने जहाँ स्वार्थ मिल्ने हो भने कस्तो कुरा गरे, देश बनाउन मिल्ने होइन नि त।
सर
स्वार्थ मिल्नलाई उनीहरूको स्वार्थ मिल्ने हो। एउटा अपराधी अर्को अपराधी सबै मिलेर अपराध गरे। अब मान्छेहरूले के भन्न थालेका छन् भनेदेखि चाहिँ यिनलाई त स्वागत त गरेको छैन मान्छेले। तपाईँले आज जहाँसुकै गएर सोध्नुभयो बुझ्नुभयो भने टु are the people says के भन्छन् त भन्दैन चाहिँ अपराध लुकाउनु भनेर के त भने बनिया गठबन्धन हो फेरि यो। र त्यस कारणले अब जनताले माफ गर्दैन, यिनीहरूको अपराध लुकाउनु भनेको गठबन्धन हो भनेर त सदनमै के गरिसक्यो त भने चित्रबहादुर केसीले भाषण गरिसक्यो हेर्नुहोस्। र त्यस कारणले के त भने यो उथलपुथल चाहिँ हो, सुरुवात चाहिँ हो। तर के त भनेदेखि चाहिँ नि यो ओली आएर अब शेरबहादुर आएर को आएर के आएर के त उथलपुथल हुँदैन हेर्नुहोस्। रियल उथलपुथलको सुरुवात चाहिँ अब भयो भन्नु भएन कि, त्यो चाहिँ भयो, अब हुन्छ। त्यो
भर्खर चाहिँ उथलपुथलको सुरुवात भयो।
सुरुवात हो यो। त्यो नसोच्नुहोस् कि अब चाहिँ ओली प्रधानमन्त्री भएर उथल पुथल रोकिन्छ, शेरबहादुर प्रधानमन्त्री भएर उथल पुथल रोकिन्छ, ती कुराहरू होइन। किनभने यिनीहरूको स्वार्थ मिल्यो, दुईजना मिले र
अब सुन्नु न, अब यता ओली प्रधानमन्त्री बन्ने भनेर अब के दौरा सुरुवाल नयाँ सिलाउन थालिसक्यो कि अब के गरे, पुरानैमा आइरन लाउन थाले होइन। अनि फेरि तपाईँहरू पनि यता अब राजा आएपछि को प्रधानमन्त्री भन्ने विषयमा छलफल गरिरहनु भएको छ भन्ने कुरा सुने।
होइन। त्यो कुराहरू राजा आएपछि कसले तपाईँलाई लायो, के आयो, हाम्रो त्यो उत्तर औकात छैन। राजा आएपछि को हो, राजा कहिले आउने, हामी त्यसरी जाँदैनौँ भन्नुभयो भने कि छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने नेपाली उखान जस्तो।
अब प्रचण्ड राजासँग मिल्छन् भन्दैछ नि त, अन्तिम विकल्प प्रचण्डको, राजासँग मिल्नु बाहेक अरू केही छैन भन्दैछन्।
त्यस कारणले चाहिँ होइन, राजा सुम्पिने पनि तरिका हुन्छ नि। अब प्रचण्ड अहिलेको तत्कालकै परिचयमा नर्मल हिसाब किताबबाट त प्रचण्ड त नोहर पोजिसनमा पुगेका छन्। होइन, नोहर पोजिसनमा पुग्यो नि। अब पुगिसक्दाखेरि अब प्रचण्डले गएर राजा सुम्पिँदैमा राजाले कसरी लिने? राजा त राजा छैनन् नि त, अहिले त राजा त भूतपूर्व भएका छन्।
प्रचण्डले ल्याएको गणतन्त्र प्रचण्डले सिद्ध्याउनु पर्छ भनिरहेछन्।
गर्नलाई के त भने कि चाहिँ नि नेपाली सेना अगाडि आउनु पर्यो होइन, राजै ल्याउनलाई हो। अहिलेको परिप्रेक्ष्यमा जुन भद्रगोल तरिकाले देश गयो, अब यस्तो अब मान्छेहरूले के भन्न थाले भन्नुहुन्छ भनेदेखि चाहिँ यस्तो बेलामा नि नेपाली सेना चुपलार बस्छ भने अब यो नेपाली सेनाको भविष्यमा कामै रहन्छ। खालि तलब खाएर बाटो बनाएर मात्रै नेपाली सेना भयो। फेरि मेरो भनाइ होइन, मानिसहरूको भनाइ है। फेरि हेर्नुहोस्, फेरि मलाई स्पष्टीकरण साइबर के के भन्न आउलान् होइन भने मैले मान्छेले भन्न थालेँ। अब यो अवस्थामा पनि यस्तो उसो
साइबर के देखा कुरा त हो नि, लिपुलेक लिम्पियाधुरा कालापानीमा तपाईँ लडाइँ खेल्न पठाउँदैन सरकारले, अब बाटो बनाउनु पठाउँछ।
होइन भनिसके मान्छेले के भन्न थाल्यो भने अब यो सेना के गर्छ, देशमा अप्ठ्यारो परेको बेला पनि यस्तो स्थितिमा नि अब संविधानको रक्षक भनेर बस्छ भने नेताहरूले संविधान त च्यातिसके, संविधानका धाराहरूलाई काठमाडौँभित्रको पानी नआउने धारा जस्तो बनाइसक्यो। हेर्नुहोस्, धारा छ पानी आउँदैन, बुझ्नुभयो भने काठमाडौँभित्रको धाराहरू जस्तो बनाइदियो संविधानको धारा।
अनि संविधानको धाराले धोती लगाइसके।
जति लाग्यो किन लाग्यो भने धारा धारै नआउने पानी के गर्ने, पानी नआउने धारो भने जस्तै त्यो धाराको अब यिनीहरूलाई मतलब छैन, बुझ्नु भएन कि।
अनि प्रचण्डले के चाल खेल्दैछन् त?
र त्यसका अब चाल अब कसरी अर्का हेर्नु, उसको उनले के त भने नर्मल तरिकाले यो राज्य सत्ता लिएको होइन।
प्रचण्ड पनि त सानो मान्छे त होइन,
तपाईँहरूलाई जनयुद्ध के हो, यिनीहरूले जनतालाई सत्यानाश पारेको बेला के को जनयुद्ध?
जनयुद्ध गरेर आएको हो नि।
जनयुद्ध भने एक एक घर घरमा निस्किनु पर्यो, तानेर मान्छे थुतेर काटेर जनयुद्ध हुन्छ। त्यस कारणले यिनीहरू के त भने इन्डियाको सहाराबाट के त भने बाह्र बुँदे गरे। बाह्र बुँदे गरिसकेपछि टेरिस्ट घोषणा गरे, भित्र आए। भित्र आइसकेपछि उनलाई चाहिँ के त भने तिन तिन पटक प्रधानमन्त्री हुन लेखेको रहेछ छैटीमा। प्रधानमन्त्री भए त देशको लागि त केही पनि गरेनन्, आफ्नै लागि के। अब के उनी नर्मल तरिकाले नआएको हुनाले जस्तो 32 सिटको मान्छेले 18-20 महिना हल्लाइदियो, कहिले बाँदर उफ्रिए जस्तो, कहिले यो रुखबाट त्यो रुखमा, त्यो रुखबाट त्यो रुखमा उफ्रिँदा उफ्रिँदा है, कहिले काङ्ग्रेसको पल्टा, कहिले कोसँग मिलेर चुनाव लड्ने, कहिले कोसँग मिलेर चुनाव लड्ने गर्दै गर्दै चाहिँ उनी हिँडे। हिँडिसकेपछि अब कुरा के त भने धोका दिँदै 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 आए। यिनले राजा पहिला त राजा ज्ञानेन्द्रलाई धोका दिए, त्यसो दोस्रो धोका त उसले खायो, उसले दना खायो, फेरि गिरिजा प्रसाद कोइरालाले धोका खायो। धोका खाँदै खाँदै गइसकेपछि शेरबहादुरले पनि धोका खायो, फेरि त्यसपछि ओलीले धोका खायो, धोकै धोका। अहिले उनी भन्छन् मलाई धोका भयो भन्छन्, फेरि अर्कालाई धोका दिए उनले हेरेनन्। हेर्नुहोस्, म अब गीत गाए अरे है, एउटा भुल गरेँ मैले भनेर भुल त गरेकै हो नि।
कसैलाई माया गर्नु ठुलो भुल गरेँ मैले भनेर गीत गाएर अस्ति।
किन भुल गरे हो भनेदेखि त निहत्ता सोधा जनता मारेर राज्य सञ्चालन त गरे हो। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मान्छेहरू भन्छन् ल चाहिने के त भने अब के त भने ज्ञानेन्द्र राजा ज्ञानेन्द्र ल बुझाएर हिँड्छन्। बुझाउने पनि त कसरी बुझाउने?
त्यही त, यही बुझाएन क्या मैले।
तपाईँ होइन, तपाईँ होइन, अहिले मैले गएर तपाईँ म राजा ज्ञानेन्द्रलाई हामीले सबै बुझायौँ भने त होइन के अरे राज्य हो।
के राजा सेना अनि प्रचण्ड मिल्ने हो नि त। अनि राजा सेना अनि प्रचण्ड मिल्ने भन्ने कुरा गरिरहेछन्, के हो?
अब कसरी मिल्ने भने मिल्नलाई हेर्नुहोस्, तरिका के हुन्छ भने मिल्नलाई के प्रचण्डले हाउस डिजल्भ गर्नु पर्यो।
त्यही त।
हाउस डिजल्भ गरेर के त भनेदेखि चाहिँ गरेर चाहिँ नि राष्ट्रपति कहाँ जानु पर्यो। अब त राष्ट्रपति प्रचण्डको छैन होइन। अब के होइन इमर्जेन्सी लाएर सेना परिचालन गर्नुपर्ने, राष्ट्रपतिले आह्वान गरेर राष्ट्रपति उनको छैन। अब त प्रचण्ड त सडकमा आइसके।
ए सडकमा पुगिसक्यो प्रचण्ड, अब फेरि हामी यहाँ छौँ भन्ने हो,
सडक पुग्यो नि। अब कहाँ छौँ कहाँ छौँ टर्च बालेर खोज्नु पर्ने हुन्छ। र होइन, प्रचण्डको अन्त्य चाहिँ नि साधारण छैन हेर्नुहोस् है कि।
अनि त्यही त हामी यहाँ छौँ भनेर लेख्नु पर्ने भयो।
त्यस कारण कि अब फेरि उनले भूमिगत जीवन बिताउनु पर्यो फेरि, त्योभन्दा उपाय छैन। उनी यस्तो पोजिसनमा पुगेका छन् कि अब उनकै मिलिसियाले परिआयो भने उनलाई मार्छन्।
अनि 77 लाखको घडी लगाएर के अब फेरि जनयुद्धमा जालान्?
आज जुन स्टाइल के मतलब आयो त त्यो 77 लाखको घडी लाएर के मतलब आयो? नेताले 77 लाखको घडी लाउने होइन बाबा, कि सबै जनतालाई 77 लाखको घडी लाउने बनाइदिनु पर्यो। तपाईँ त अमेरिकामा 8-10 वर्ष बसिया मान्छे, जति अमेरिकन जम्मैलाई गाडी चल्ने कसरी बनाइदिएछ गभर्मेन्टले, कि त्यस्तो बनाउनु पर्यो? अनि त्यसपछि त्यहाँको राष्ट्रपतिले के गर्यो कसो गर्यो जनतालाई चासै छैन, होइन, मतलबै छैन भने चाहिँ नेताले त के गर्नु पर्यो भने पहिला त जनतालाई हेर्नु पर्यो।
छैन, मतलबै छैन।
जनतालाई नहेरी अब गऱ्यो त मान्छेले के भनेछ भने अब बुझाइदिन्छ, बुझाएर ज्ञानेन्द्र राजा ज्ञानेन्द्रको पोजिसन खोइ लिने, लिएर अन्त सलाम खाने खोइ त फेरि भन्नुभयो। त्यसको लागि म के भन्छु भन्नुहुन्छ भने भएन।
अब 32 सिटको सलाम खाएर त भएन।
त्यस कारणले चाहिँ अब के भन्यो मित्र राष्ट्रकै, जब मित्र राष्ट्रकामा मैले सुनेको छु, मित्र राष्ट्रका मान्छे ठुल्ठुला मान्छे आएका छन् यहाँ, त्यहाँको मिलिट्री नेपाल हेर्ने मिलिट्रीको चिफ आएछ,
मित्र राष्ट्रको मान्छे आएछन् रे, र चिफ, रको चिफ पनि फेरियो भन्ने कुरा आयो।
फेरि होइन आएको छ र केही पापड बेलिराखेको छ भन्ने मैले सुनेको छु। र प्रचण्डजीले एक महिना समय पाउँदा 28 गते फेरि के गरेका छन् त, उनले 28 गते म के गर्छु विश्वासको मत लिन्छु भने। अब भन्दाखेरि फेरि परेछ फ्लुक कस्तो भने 3 वर्ष पहिला परमादेशबाट ओलीलाई फ्याँकेर शेर्पालाई चाहिँ उ गरेर दिन परेछ असार 28 गते। र नेपालमा फेरि जहिले पनि शुक्रबारै उथल पुथल भएको छ,
ए असार 28 गते ओलीलाई फ्याँकेर ऊ देउवा प्रधान
परामदेश आदिन रहेछ हो असार 28 3 वर्ष पहिला है कि, सामान्य दिन होइन।
हो र? ए भने सामान्य दिन त होइन रहेछ।
अब फेरि प्रत्येक उथल पुथल शुक्रबार पर्छ नेपालमा हुन्छ, त्यो पनि शुक्रबार परेको छ हेर्नुहोस्। र मैले सुने जाने अनुसार चाहिँ के छ भनेदेखि त्यहाँ धेरै अब विदेशी खुफिया एजेन्सीका मान्छेहरू यहाँ छन्, इन्डियाका ठुल्ठुला चाहिँ नि नाम चलेका मान्छेहरू यहाँ भित्र पसेका छन्।
ए
अब गोप्य तरिकाले केही भयो भने उथल पुथल हुन्छ हेर्नुहोस्, नत्र भने के त भने अब यो जनताले गरिदियो भने जनताले उथल पुथल नगरिकन क्या यहाँ केही पनि हुँदैन। र त्यस कारण चाहिँ अब अहिलेको पालो अहिले भनेको कुरा के त भने अब अहिलेको जिम्मा भनेको चाहिँ
ओलीलाई
नेपाली सेनालाई हो कि। अब यस्तो बेलामा पनि यो भद्रगोल तपाईँको आज के हेरिसाध्य छ, यिनीहरूले सुनेर बस्नुपर्ने होइन। 90 अरब रुपियाँ चाहिँ के त भने ठेकेदारहरूको तिर्नु छ अरे हेर्नुहोस्, ठेकेदारहरूको विज्ञप्ति आइराखेको छ, त्यो गएको उसमा तिरिसक्नु पर्थ्यो गएकै बजेटमा है कि। अब उखु किसान हेर्नुहोस्, अब चाहिँ दुध किसान कसैको यिनीहरूले पैसा तिरेको छैन। आज मन्दी कसरी आयो त भन्दाखेरि चाहिँ जब ठेकेदारहरूले पनि त उधारो लिएर गयो, ठेकेदारलाई पैसा दिएन, त्यो उधारो तिरिदिने हो। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा धेरै गाह्रो अवस्था छ हेर्नु। र त्यस कारणले यो ओली आउँदैमा त्यो आउँदैमा उथल पुथलको सुरुवात मात्रै हुन्छ हेर्नुहोस्, रियल उथल पुथल हुँदैन। अब प्रचण्डजीले के उथल पुथल गर्न खोजेका छन्, उनी ब्रेनी मान्छे हुन्, त्यस कारणले त्यसै त त्यो के जालान् त चाहिने के त अन्त प्रचण्डको त मृत्युवरण दुईटाको चाहिँ कन्तबिजोग हुन्छ। अब हेर्नुहोस्, एउटा रवि लामिछाने,
कसको? रविको नि कन्त बिजोग हुन्छ,
अब हेर्दै जानुहोस् तपाईँले, जस्तो उहाँले अब अन्टसन्ट गर्दा भन्दै हुनुहुन्थ्यो मैले फाइल खोलिदिन लाग्यो हुनाले चाहिँ के अझै मैले फाइल खोलिदिन लाग्यो हुनाले सत्ता चेन्ज भयो।
रविको पनि।
अन्टसन्ट बोल्दै हुनुहुन्थ्यो 25वटा फाइल खोल्दैछु मलाई अनौठो के लागेको छ त भनेदेखि चाहिँ तपाईँको गृहमन्त्रीसँग कुनै फाइलै हुँदैन, के खोल्ने हो, फाइल भएन खोल्ने, फाइल त अख्तियारसँग हुन्छ।
यो कुरा भनिसक्नुभयो तपाईँले मलाई।
त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अब अहिलेको परिप्रेक्ष्यमा दुईवटा फेरि मिलेका छन्, किनभने स्वतन्त्र पार्टी राजीनामा लिएर गएको, राजीनामा लिएर गएपछि राजीनामा नदिनुहोस् भने हुनाले गतिलो आश्वासन के त पायो होला, उनीहरूले त्यसै त बसेको छैन होला। त्यस कारणले यो 7-8 दिनको, आज 23 गते भयो, 28 गते भनेपछि 6 दिनको कुरा छ हेर्नु। यो 6 दिनभित्रमा हुनसक्छ ठुलो ड्रास्टिक चेन्ज हुन नै सक्छ हेर्नुहोस्,
भनेपछि ओली फेरि थाङ्नामा सुत्न सक्छन्।
सक्छन्। त्यस कारणले नेपालमा एउटा के भन्छ भने मुखा नपरिकन खाइ र हाता नपरिकन पाइ भनेपछि पनि चिप्लिन्छ चाहिँ केटा भन्थ्यो कि एउटा नि, है कि मुखा परिसकेपछि खाइ भन्नुपर्छ अरे, अनि हातमा आइसकेपछि पाइ भन्नुपर्छ अरे कि कहिलेकाहीँ त्यो बिचमै खोजिदिन्छ।
के मुखा नपरिकन? ए कहिलेकाहीँ खोज्छन् त्यो पनि, मुखा आइसक्यो नि खोज्छ नि, उहाँ देउवा खोज्छ नि, देउवा खोज्छ नि अस्ति त।
त्यस कारणले खोस्यो त त्यस देउबाले
तर यो देउबा भन्ने मान्छे फेरि कस्तो रहेछन् हेर्नुहोस् है। यो के भने आफू प्रधानमन्त्री बन्नुपर्ने, संसदको सबैभन्दा ठुलो दलको नेता, अरूलाई मिलाउन नसक्ने, अचम्म क्या।
भने मैले भन्छ स्वार्थ भने होइन, केही
अनि अब ओलीलाई लौ न हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती बिसाउन जाने, कस्तो अचम्मको नेता रहेछ क्या।
होइन। अब के गर्ने के त भन्नु न, अब गरिसकेपछि डरको मारे, अब आर्जुलाई थुनिदिन्छ कि उसलाई, जम्मै त अपराध त लुकाउनु पर्यो, लुकाउनु परिसकेपछि ए बाबा त होइन, ए बाबा होइन हरिवंश र मदन कृष्ण श्रेष्ठको माघ 15 गते भन्ने आएको थियो कि उहाँ चाहिँ नि त पत्लाएको जङ्गलमा डाका लागिसकेपछि अनि त्यो चाहिँ नि ऋण तिर्न पर्ने रहेछ, साउ पनि तिरेछ।
गल्ती गरेको छैन भने किन डराउनु भनेको छ? गल्ती गरे यिनीहरू गल्ती गरेका छैनन् भनेर छाती पिटेर भन्छन् होइन, अनि यिनीहरू डराउनु पर्ने कारण के हो?
अनि त्यो आसामी भन्थ्यो तपाईँ मेरो तपाईँको ऋण यहीँ तिरिहाल्नु है भन्थ्यो कि, किन लगिहाल्छ लगिहाल्छ, अन्त चुप लाग बजिया भन्थ्यो। त्यो मैले याद आइराखेको छ। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा शेरबहादुरजी के छ र चाहिँ बिचरा, र त्यस कारणले उनलाई के मतलब, त्यसो भएर त मैले चाहिँ जम्मै संविधानका जम्मै धाराहरू के भइसकेछ, काठमाडौँभित्रका पानी नहुने धारा भइसक्यो धारा। त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा यदि हो भने त अब त्यस्तो धारा 2 को चाहिँ 76 को धारा 2 को प्रधानमन्त्री 3 पटक विश्वासको मत लिइसक्यो, भइसके जब ऊ अविश्वासबाट जब जाँदैछ भने चाहिँ धारा 3 मा बन्नुपर्ने हो। धारा 3 हुने बित्तिकै सबैभन्दा ठुलो पार्टी दलले चाहिँ सरकार बनाउँछ। त्यो कुनै मर्सी नै होइन, राष्ट्रपतिले ठुलो दल आउनुहोस् भन्ने बित्तिकै शेरबहादुर जाने हो हेर्नुहोस् है कि।
त्यही त।
त्यस कारण अब यो मैले भने उल्टो गेम
अब यो शेरबहादुरले फेरि अब हिजो काङ्ग्रेसले फेरि निर्णय गरेर अब ओली प्रधानमन्त्री भनेर निर्णय गर्छ।
होइन। अब यस्ता निर्णय त कति हुन्छन् कति हुन्छन् यार।
यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ
होइन होइन, काङ्ग्रेस भन्ने पार्टी भन्दाखेरि पनि अब प्रचण्डले गरे होइन, 2 घन्टामा म आउँछु भनेर गएर बालकोटमा गएर प्रधानमन्त्री बने होइन।
होइन, आफू प्रधानमन्त्री बन्न त जसले पनि हरकत गर्छ, अनि देउबा आफू प्रधानमन्त्री बन्न नसक्ने होइन, लौ न हजुर प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर बिन्ती बिसाउन जाने।
हो त्यहीमा हो हो आफूलाई उ नगरेपछि के गर्नु त? अब आफूलाई विश्वास नभएपछि है होइन, समर्थन गर्छै गर्दैन।
होइन, ओलीलाई मलाई समर्थन गर भने त हुन्थ्यो त।
र त्यस कारणले चाहिँ एउटाले अन्टसन्ट बोलिदियो
भनेपछि होइन, यिनीहरूले गलत गरेर रहेछन् र चाहिँ डरायो नि त। अन्टसन्ट बोल्दैमा यदि गलत गरेको छैन भने डराउनु पर्ने के कारण थियो?
हो त हो गरे किन हो नि। त्यस कारणले अब राष्ट्रिय भाउजूले चारैतिर भ्याउनु भएको रहेछ होइन। र त्यस कारणले नर्म प्रश्न किन डराउनु, सुन्नु न।
प्रश्न भयो नि त होइन, प्रश्न भयो नि त, नत्र किन डराएको किन त भने क्या देउबा अहिले के आइपर्यो र क्या देउबा त्यसरी थुरथुर थुरथुर कामेर बालुवाटार के बालकोट गएर बिन्ती बिसाउनु पर्ने के?
अब एक त कुरा होइन, अब त्यो त के त भने अब अपराध छोप्नु भनेर के त हिँड्या सबैजनाको अहिले भइसक्यो। एउटा अपराधीले अर्को अपराधी चाहिँ मिलेर के त भने सरकार बनायो भनेर मान्छेहरू भन्न थालेका छन् हेर्नु। र त्यस कारण हो पनि त्यस्तै। अब अहिलेको परिप्रेक्ष्यमा सरकार चेन्ज भएर के हुने भन्नुहोस् त? के हुन्छ सरकार चेन्ज भएर?
के पाइन्छ? तपाईँले के पाउने, मैले के पाउने?
के मैले होइन, जनताले के पाउने? तपाईँ हाम्रो कुरा हेर्नु न, देशले के पाउने, जनताले के पाउने?
हामी जनतै हो नि।
र त्यस कारणले आज बाढी पहिरोले यत्रो तनाव दिइराखेको छ, मान्छेहरूको घरवास भइराखेको छ, दुनियाँ यिनीहरूले यतापट्टिको चिन्ता छैन हेर्नुहोस्। खालि बालुवाटार, खालि बालुवाटार कि चाहिँ बुढानीलकण्ठ कि चाहिँ के त भनेदेखि चाहिँ नि बालकोट है।
होइन, यहाँ त नेता भनेको त खालि मलाई एउटा बालेन शाह बाहेक अरू कोही नेता हुन् जस्तो लागेन।
नेतै छैन, अभिनेता हो त।
हिजो बालेन शाहले हेर्नुहोस् न, यहाँ स्ट्याटस लेख्नुभयो एउटा, पढेर सुनाउ काका।
सुनाउनुहोस् न।
माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँ लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। काठमाडौँमा तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु।
हो
हेर्नुहोस् त, नेता भने त यही एउटा केटा मात्रै रह्यो क्या, होइन त?
होइन, हो रहेछ त, हो रहेछ, हो।
ल हेर्नुहोस् त, गिरिबन्धु पचाउनु, तपाईँले पचाउन खोजेको गिरिबन्धु पचाउनै खोजेको हो नि त, होइन त?
हेर्नु हो त, कस्तो कुरा हो नि, सर्वोच्चले नरोकिदिए त पचाइदिए त गिरिबन्धु त।
अब अहिले ऊ हेर्नु न, अहिले नै संशोधन विधेयकै पास गरिसक्यो त।
होइन, पास गरे तर के त भने जनताको उसमा पुगिसक्यो कि तपाईँलाई म के भन्छु भने होइन, 15-50 हजार राख्नु मिल्छ नि।
15,000 सुकुम्बासीलाई त त्यहाँ राख्न मिल्दो रहेछ त। यी बालनले भनेको छ 344 बिघा
344 बिघा भनेपछि किनभने नेपालै राख्नु मिल्छ तपाईँको, मिल्दाखेरि अलिअलि हुन्छ 344 बिघा भने। र त्यस कारणले के त भने यिनीहरूले किन दिन्थे?
धेरै हुन्छ है।
उनीहरू त नाफा गएको चिज, तपाईँको नाफा गएको चिज, यी त मुखियाहरू हुन् नि, यिनीहरू नेता होइन के, कोही बेला गाउँकाहरूका गाउँघरको सामन्ती मुखिया के। त्यसै सामन्ती मुखियाहरूले किन दिन्थे तपाईँको, दिँदैन नि। र चाहिँ यिनीहरूका ती भिजन भइदिया भए, दुनियाँ भइदिया भए, गयो सुकुम्बासी बस्तीमा गयो।
हेर्नु त, इन्जिनियर भने इन्जिनियर रहेछन् क्या। 344 बिघामा 20 कट्ठाको 1 बिघा, 20 धुरको 1 कट्ठाको हिसाबले 1,37,600 धुर आउँदो रहेछ होइन। जम्मा 8 धुरको एउटा कित्ता गर्ने हो भने 17,200 जना भनेपछि बाटो काटेर 14,000 ठ्याक्कै मिलाएर पो लेखाएर रहेछ नि त उसले 15,000 भनेर
होइन, गरिहाल्छ नि, हिसाब त आइहाल्छ, इन्जिनियरले त हिसाब गर्छ नि।
होइन।
त्यस कारणले त्यो कुनै पनि सोचाइ भइदिए भए भोलि केही आपत आइलाग्छ, भोलि हामीलाई इतिहास
14,000 परिवारलाई घर बनाउन, सरी 15,000 परिवारलाई घर बनाउन पुग्ने भनेपछि त सानो भ्रष्टाचार हो त्यो,
होइन, खरबौँ त्यति ठुलो त भ्रष्टाचार वर्ल्डमा कहीँ पनि छैन, छैन त्यति ठुलो, बुझ्नुभयो।
वर्ल्डमै छैन खरबको है।
त्यस कारणले के छ भने तपाईँ अब यिनीहरू अपराध गर्न आएको थियो, अपराध गरे हेर्नु, तर जति छोप्यो भने छोपिँदैन बाबा। तपाईँको मैले भन्छ आगो छन्जेल छोप्न सकिन्छ भने धुवाँ भइसके छोप्न सकिँदैन, धुवाँ भइसके छोप्न सकिँदैन। र अब जब यिनीहरू जनताको नजरमा गिरिसक्यो, जनताको नजरमा गिरिसक्यो, जनताले देख्ने बित्तिकै थुक्न पर्ने अवस्था आइसकेपछि अब यिनीहरूले कति दिन प्रलङ गर्छ भने यिनीहरूलाई त्यही मिलिट्रीहरूले चाहिँ गार्डले धानेर राख्ने हो कि। त्यस कारण मैले त फेरि दोहोऱ्याएर के भन्दैछु भने यही गार्डले नै वर्दीवालाले यिनलाई धानेर राख्ने हो भने उनीहरू पनि त आजित हुन्छ, उनीहरूकै पनि सन्ताती छ। आफूले तलब गरे मालिक चाहिँ धनीको धनी, आफू चाहिँ तलब मात्रै खाएर बसिरहँदाखेरि हुनसक्छ, जे पनि घटना घट्न सक्छ। हेर्नुहोस् होइन, यिनीहरूले मसँग गार्डहरू छ भनेर फुर्ती गर्नु पर्दैन। इन्दिरा गान्धी कसरी मराउनु त्यो इतिहास पढ्यो हुन्छ कि सिधै त्यस होइन।
आफ्नै गार्डले सिधाइदिने इन्दिरा गान्धीलाई होइन।
इन्दिरा गान्धी किन सिधै होइन, इन्दिरा गान्धीको इतिहास पढे भइहाल्छ, कसरी मृत्यु भयो इन्दिरा गान्धीको भएर नि। त्यहाँ अहिलेको परिप्रेक्ष्यमा माखो नमार्ने देशको लागि मगी जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, मगी जतिसुकै होस्, खोला नाले जेसुकै गरोस्, बाढीले जतिसुकै बगाओस्, यसलाई केही मतलब नभएर खालि कहिले प्रधानमन्त्री हुने भनेर घडी हेरिबस्ने मान्छेहरूको जसरी प्रचण्डजीले फुर्ती गर्दा अवसान हुनु खोज्यो, त्यसै गरी यिनीहरूको अवसान हुन्छ।
अब हेर्नुहोस् न, यहाँ फेरि प्रचण्डलाई यो एमाले र काङ्ग्रेसले कस्तो निचर्न खोज्यो क्या। तपाईँ अल्पमतमा परिसक्नुभयो, खुरुक्क राजीनामा दिनुहोस् भनेर थर्काइरहेको छन्। ए बाबा, तपाईँको अल्पमतमा परे पछाडि विश्वासको मत लिनको लागि भनेर 30 दिन संविधानमा व्यवस्था त यिनीहरूले गरे होइन।
जे गरे
त्यो 30 दिनभित्र म विश्वास पाउन सक्छु कि भनेर उनले आफूलाई ट्राई गर्नको लागि संसद फेस गर्नु त उनले पाउनु पऱ्यो नि त। अब यिनीहरू होइन तुरुन्त राजीनामा दिनु पऱ्यो भने हप्की र दप्की लागिरहेछन् त।
होइन, अब होइन भने गुन्डागर्दीमा उत्रिसक्यो। कुनै संविधानको धारा अघि नै फेरि मैले दोहोऱ्याइसकेँ, फेरि संविधानका धारा सारा कहीँ पनि छैन नि, कहीँ पनि छैन।
राजीनामा दिनुपर्छ भनेर संविधानमा त काहीँ लेखेको छैन।
30 दिन उनले म्याद पाउँछन्, संविधानमा प्रष्ट व्यवस्था छ। त्यस कारण यिनीहरूले पेलेर गोली नै हान्ने भइगयो नि, किन होइन? त्यसो तुरुन्तै खाली भयो नि, है कि? त्यहाँ उसले मानेन भने मसल युज गर्ने, त्यो गर्दै नि भयो भने उनीहरूको त्यत्रो भइसक्यो। अब 158 जना उनीहरूको त मिलिसक्यो, मिलिसकेपछि त्यहाँ बाहिर चाहिँ एकदम चाहिने मसल म्यान राखेर प्रचण्डलाई भित्रै पर्न नदिने, काहीँ पनि समातेर लगेर भेरी आउट गर्दै भइगयो नि राणा पिरियड जस्तो। त्यस कारण अब कुरा के छ भन्नु, अब जे मन लाग्यो त्यही भन्ने भएपछि के भयो र तपाईँ भने नि। अब यिनीहरूलाई न नियम न कानुन न कसैले पनि छुँदैन।
एउटा नि अब यो नेपाली काङ्ग्रेसले जुन सहमति दौडिँदै गएर एमालेसँग गर्यो नि, एक हिसाबले भन्यो भने इतिहासदेखि विपरीत तपाईँको आइडियोलोजीमा रन भएको दुईवटा फरक फरक पार्टी, बिपीको पालामा पनि यो कम्युनिस्टहरूसँग मिलेर चाहिँ सँगै अगाडि बढ्न हुँदैन भन्ने उहाँको आइडियोलोजी थियो भन्ने अब हामीले त सुन्छौँ, तपाईँहरूले त सँगै उठाउनु भएको थियो।
होइन, हामीलाई प्रत्यक्ष थाहा छैन नि।
अब अहिले आएर उनीहरू हुन त एकपटक पहिला पनि यिनीहरूसँग मिलेर सरकार चलाएको थियो भन्ने सुने होइन। अब अहिले त सबै यहाँ प्रतिपक्ष को भन्ने थाहा छैन, तर अहिले जसरी यिनीहरू गए नि, अब ओलीले हिजो नेकपा हुँदाखेरि आफ्नै अर्को सहअध्यक्ष को पाइलट प्रचण्डलाई अढाई अढाई वर्षको सहमति कार्यान्वयन नहुँदाखेरि यत्रो देशले बवन्डर भोग्नु पर्यो, तपाईँ हामी जनताले कति दुःख पाउनु पर्यो क्या। अब देउबा के सोझो भनौँ कि के भनौँ होइन, उहाँ गएर किस्तीमा राखेर प्रधानमन्त्रीको पद दिनुभयो होइन।
छैन, होइन, होइन,
अब देउबालाई फेरि भोलि ओलीले सर्लक्क लौ हजुर देउबा चाहिँ मेरो पालो पुग्यो, मैले खाइसकेँ, अब हजुर खानुहोस् भन्छन्।
उनीहरूको त म्युजिकल चेयर हो भने भन्छन्, भोलि त हेर्दै हेर्दैन यिनीहरूले भने, भोलि भविष्य हेर्ने भए त्यस्तो हुँदै हुँदैन थियो।
अहिले क्षणिकलाई बाँच्नु पर्यो।
क्षणिकको लागि उनीहरू बाँच्न पऱ्यो, हेर्नुहोस्, क्षणिकको लागि बाँच्ने हो। र त्यसमा तपाईँ भन्नु यिनीहरूको हातमा भए यिनीहरू त जम्मै एजेन्ट छन्, किन एजेन्ट हुन् भनेदेखि चाहिँ नि कसले मिलायो सुन्नु न,
को एजेन्ट? एकछिन तपाईँले भन्नुभयो को एजेन्ट? हाम्रो नेता कसरी एजेन्ट?
सबै एजेन्ट हो। कसरी तपाईँको के त भनेदेखि चाहिँ नत्र भने सुरुदेखि नै दुईवटा ठुला दल मिलिहाल्थ्यो नि, है।
होइन, एकछिन के काका, म यहाँ एउटा कुरा जोड्छु ल, इम्पोर्टेन्ट कुरा। क्याप्टेन रामेश्वर थापा घरमा बसेर सहमति गर्छन्, रामेश्वर थापाले बनाइदिएको सहमति अनि यी कसका एजेन्ट भने के कुरा गरे?
होइन, रामेश्वर थापा को हो भन्ने कुरा जान्नु न फेरि तपाईँ।
रामेश्वर थापा
रामेश्वर थापाकै घरमा जानुपर्ने
रको चिफलाई काठमाडौँ झार्ने मान्छे रामेश्वर थापा, अनि तिनले बनाइदिएको सहमति, अनि यी कसरी एजेन्ट भयो?
हो, सामन्त
यी त गोठालो हो नि काका, तपाईँको भाषा मिलेन क्या।
होइन भने मैले पनि एजेन्ट, मैले होइन यिनीहरू होइन, मैले यिनीहरूलाई एजेन्ट भने होइन भने कि एजेन्टले मिलायो भने के मैले होइन, एजेन्टले मिलायो होइन
तपाईँ यी त रामेश्वर थापाको गोठाला हुन् क्या, हली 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 हुन्। कसलाई भने त? हो त्यो भन्नुहोस् नि त। अनि त्यही त तपाईँले अनि नेतालाई एजेन्ट भन्न मिलेन क्या, यी त हली हुन्।
होइन हली हुन्, हली भन्दा पनि तल गइसके, अब एजेन्टले मिलाएको हो। त्यस कारण अब एजेन्टले के चाह्यो त्यही गरिदियो। हेर्नु चाहिने रातारात
होइन मिल्छ भने क्या सर, सुन्नु न, एउटा कुनै व्यापारीको घरमा बसेर यो देशको भावी प्रधानमन्त्री को हुन्छ भन्ने सम्झौता गरिन्छ भने नि त्यो भावी मान्छे प्रधानमन्त्रीले भोलि प्रधानमन्त्री बनिसके पछाडि कसको पक्षमा काम गर्छ?
मिलेकै छैन।
त्यो व्यापारीको पक्षमा कि जनताको पक्षमा?
अनि एजेन्टले जे भन्यो त्यही गर्यो, उसको पक्षमा काम गर्नु परेन। त्यसै बाबुराम भट्टराईले के भने हो प्रधानमन्त्री हुँदा साँचो अर्को अन्धै रहेछ भने नि।
साँचो त रामेश्वर थापासँग रहेछ, अब चलिरहेको गभर्मेन्टलाई फुटाएर होइन बनाइदिने त रामेश्वर थापा रहेछ।
रामेश्वर थापा नभन्नु है, होइन अब रामेश्वर थापा नभन्नुहोस्, कुनै पनि एजेन्टहरूले अहिले चाहिँ के त्यही हो, तर यहाँ धेरै एजेन्टहरू छन्, धेरै एजेन्टहरू छन्।
त्यही होइन त अहिले देखिया
अहिले कुन चाहिँ एजेन्ट कसको एजेन्ट हो भन्ने कुरा पत्ता लगाउनु गाह्रो छ हेर्नु। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा अब यिनीहरूको हातमा छैन।
होइन। एउटा नि काका सुन्नु न, अब यो मैले कहिले नदेखाएको कुरा क्या, मेरो देशको एउटा मिडिया व्यवसायी हो, गम्भीर भएर सुन्नुहोस् ल, तपाईँका सहकर्मीहरूले पनि सुन्नु यो तपाईँको इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने, मेरो देशको एउटा मिडिया व्यवसायी जोसँग देशका एकदमै संदिग्ध सूचनाहरू हुन्छन्, गम्भीर सूचनाहरू हुन्छन्, ऊ कुनै अर्को देशको बाहिर देशको खुफिया संयन्त्रको प्रमुखसँग सम्बन्ध राख्छ, उसलाई काठमाडौँ झार्ने उसले औकात राख्छ र बालुवाटार हुल्ने औकात राख्छ भने नि त्यो मान्छे देशद्रोही हो कि होइन? उसले सूचना लिक गर्छ कि गर्दैन? मेरो प्रश्न।
किन गरिहाल्छ एजेन्टले गर्दैन त?
तपाईँहरूले किन बोल्नु भएन, किन विरोध गर्नु भएन यो विषयमा?
होइन, विरोध हामीले विरोध गर्न गए भए सबै नपाइँदैन।
होइन पाइन्छ भने क्या कुटनीतिको मर्यादा
जब कि देशको प्रधानमन्त्री भए मान्छे के भन्छ भने साँचो अन्तै छ भन्छ भनेपछि है
साँचो। अब ए बाबा, रको चिफलाई भने, रको चिफ भनेको तपाईँको विदेश मामिला हेर्ने हो नि त र हो,
विदेश मामिला हेर्ने सहसचिव लेभलको मान्छे हो,
तर उसले त विदेशको इन्फर्मेसन राख्छ, यो देशमा के भइरहेछ भन्ने इन्फर्मेसन,
राख्छ नि। जुन देशबाट ऊ गर्नु भनेर आयो त्यो कामै त्यही उसको त राख्छ नि।
अनि त्योसँग उनीहरूको सम्बन्ध के हो, कसरी सम्बन्ध भयो खोज्नु पर्दैन यो देशको सुरक्षा निकायले?
होइन, त्यो
यो देशको आर्मीले के हेरेर बसिरहेछ,
तिनीहरूलाई सुरु अब आर्मीको त कुरा मैले भने नि त मान्छे होइन, इन्टेलिजेन्स सबै चुप छ त।
होइन इन्टेलिजेन्सले के हेरेर बसिरहेछ भने क्या?
जब देशमा दशा लाग्छ, जब मान्छेलाई दशा लाग्छ, देशलाई दशा लाग्छ नि र
अब हामीले यस्तो कुरा उठायो भने यस्तो कुरा नगर बाबु तँ पनि मर्लास् भन्छन्, हेर्नुहोस् त।
होइन। त्यस कारण चाहिँ अब यो के छ भन्नुहुन्छ भने फिजाइल स्थिति हो। अब जे पनि हुनसक्छ, जे पनि हुँदैन, जे पनि हुन्छ। हेर्नुहोस्,
होइन मिल्छ कि मिल्दैन तपाईँ भन्नु, नभाग्नु नभने क्या।
मिल्दैन बाबा, यो यही
एउटा व्यवसायी ल तपाईँ छ नि, तपाईँ सिआइएको सम्पर्क सूत्रमा तपाईँ जान मिल्छ?
हो
तपाईँ देशद्रोही हुन्छ कि हुँदैन? सिआइएलाई तपाईँले सूचना बेच्नुभयो अथवा सिआइएको चिफलाई चाहिँ यो देशको परराष्ट्र मन्त्रालयले जानकारी नदिकन तपाईँको घरमा ल्याएर खाना खुवाउनु भयो भने तपाईँको चाहे त्यो पारिवारिकै रिलेसनसिप होस्, त्यो चाहिँ देशद्रोह हो कि होइन?
भने त देशद्रोह हो र त देश दुर्गतिमा गयो त। अरू सबै देशले कहाँ कहाँ पुग्ने, हामी चाहिँ दिन प्रतिदिन तल जाने किन त भन्दा एजेन्टहरूले चलाइदियो देश। एजेन्टहरूले के गर्छ भने आफूलाई जे फाइदा हुन्छ त्यो गर्छ। देश किन हेर्ने उसले, देश किन हेर्ने? त्यसो तपाईँले मलाई सोध्न आज तपाईँ सोधिरहनु भएको छ नि त, तपाईँ कामै यही हो नि त अहिले नि। त्यस्तै भएपछि उनीहरूलाई त के त भने एजेन्टहरूलाई उनीहरूलाई एउटा जब दिया हुन्छ, त्यो जब उनीहरूले पुरा गर्दाखेरि कसलाई कहाँ कसरी युज गर्ने भन्दा ऊ त सफल भयो।
अनि गोली हानेर उडाउनु पर्दैन भने यहाँ तपाईँको नेपाल प्रहरी चाहिँ के हातमा त्यो चुरा लाउनु बस्या हो र?
कसले उडाउने? होइन, नेपाल प्रहरीले नि त अर्डर चाहियो नि त उडाउनलाई, त्यसै गरेर सारासार उडाउनु पाइन्छ त होइन।
त्यो के
तपाईँ जसले नचाहिराखेको छ ऊ चाहिँ मालिक बनी बसिराखेको छ
कुमार पौडेललाई 6 ठाउँमा हड्डी भाँचिने गरी हान्न सक्ने नेपाल प्रहरीले अनि यस्ता देशद्रोहीलाई चाहिँ हान्न सक्दैन?
होइन। कसरी हान्ने भने उसो कसरी त्यसरी त्यो भद्रगोल गरेर जानु त भएन होइन।
होइन यस्ता देशद्रोहीहरूलाई अनि छोडिदिइरह्यो नि त।
जब कि देशको प्रधान
सुन्नु न, बरु तपाईँको गुन्डाले, बरु गुन्डाले अलिकति देशलाई कम हानि गर्ला क्या, उसले कसैको ज्यानलाई हानि गर्ला, उसले कसैको धनलाई हानि गर्ला क्या, यिनीहरूले त सिङ्गो देशलाई हानि गर्छ नि त।
होइन भने यो त भाइरस हो भने, कोरोना भाइरस भन्ने खतरा भाइरस हो।
अनि यिनलाई हान्न परेन ड्याङ ड्याङ।
हान्ने कसले?
नेपाल प्रहरी के चुरा लगाएर बस्छ हातमा?
नेपाल प्रहरी कसको हो? नेपाल प्रहरी पनि त एजेन्टद्वारै त चलिरहेको छ त। एजेन्टले के गरिरहेको छ भने जब प्लान्टेड गरेर नेता ल्याउँछ भने प्रहरीले के गर्न सक्छ बिचरा?
होइन एक दुईवटा प्रहरी त यसो यस्तो कुरामा त देशभक्त त होला नि, कोही देशभक्त त होला नि।
होइन, त्यो कसरी जान सक्छ भन्नु न। जब कि वर्दीधारीले अर्डर मान्ने हो नि उसले त, बिना अर्डर भद्रगोल गर्दै प्रहरी हिँड्न थाल्यो भने तपाईँ के सुरक्षित, म के सुरक्षित?
उहाँ ठिमीमा समाते मान्छेलाई लगेर सूर्यविनायकको जङ्गलमा इन्काउन्टर गर्न सक्छ नेपाल प्रहरीले।
होइन, त्यो त उसको मालिकले भन्नु पऱ्यो नि त, इन्काउन्टर गर भन्ने त।
ठिमीमा समातेर लिएर गयो, अब सूर्यविनायकको जङ्गलमा गएर ड्याङ ड्याङ हिर्कायो।
ए बाबा किन ए बाबा मलाई भन्न सक्छ नि, उनको मालिकले भने मलाई नै लर समातेर लर सुट गरिदिनु तपाईँलाई सक्छ नि। तर के छ भने होइन होइन
अब प्रत्यक्षदर्शीले के भनिरहेको छ, यहाँबाट भ्यानमा हालेर लिएर गएको भनेको छ, सूर्यविनायकको जङ्गलमा लगेर छोडेर आम नागरिकलाई चाहिँ छोडिदिएर ड्याङ ड्याङ गोली हान्यो होइन, भाग्यो भनेर हान्यो।
गर्ने त्यही हो, हिँड तँलाई छोडिदिउँ भन्यो होइन, छोडिदिई भाग्यो भने हान्ने
अनि यी देशद्रोहीलाई चाहिँ हान्न सक्दैन त भनेको त्यो
होइन, त्यो बेला आउँछ त,
खोइ कहिले आउला बेला?
बेला होइन बेला आउँछ, बेला आउने सबै आयो त, सबैतिर सोरेर आयो नि। अब सबै एकाएक मैले भन्ने गरेको थिएँ डन फिल्म चलिराखेको छ यो।
सोरेर त आयो, फेरि के भन्छ त्यो ताउको माछा कहाँ पऱ्यो अरे भन्दा भुङ्ग्रोमा पऱ्यो भने जस्तो क्या, घिउ कहाँ पोख्यो भने भातमा के।
होइन अब होइन त्यो छैन, त्यो छैन। अब
अब ल, अब सोरेर खाने कसले त? यिनै दुइटाले हो नि त, कसले खान्छ?
81 जब कि 3 महिनामा यो दुर्गति हुन्छ भनेपछि कत्रो फुर्ती थियो ओलीको, काङ्ग्रेसलाई कति गाली गरिरहेको छ ओलीले, अहिले कत्रो फुर्ती।
अहिले कत्रो फुर्ती छ हेर्नु न ओलीको।
अब धन्यवाद दिन पनि भ्याउनु भयो, उहाँले गाली गर्न भ्याउनु भयो होइन।
अब तपाईँ हामी त बोल्न नै पाइँदैन, उस्तै पऱ्यो भने यिनीहरूले साइबर लगाइन्छन्।
अब यिनीहरूले कतिखेर के बोल्छन् भन्ने कुरा जनताले वास्ता गर्न छोडिदिइसक्यो। को मन्त्री बन्छ को प्रधानमन्त्री बन्छ भनेको जनताले वास्ता गर्न छोडिदिइसक्यो।
तर यिनीहरू मन्त्री प्रधानमन्त्री भन्दा पनि व्यवसायिका हली रहेछन् है, व्यापारीका हली रहेछन् क्या।
होइन, यिनीहरूले जे पनि गर्छन् भए देश बनाउन आएका थिएनन्, देश बिगार्न आएका थिए, देश चौपट पारे अब जान्छन्।
गिरिबन्धु बेच्न दिने होइन, तपाईँको
ललिता निवास भन्नुहुन्छ कि टिकापुर भन्नुहोस् कि
वन्यजन्तु आरक्षण केन्द्रमा तपाईँको संरचना बनाउन, होटल व्यवसाय बनाउनको लागि अहिले ऐन पास गर्ने, ललिता निवास बेच्ने, बाँसबारी बेच्ने,
आछन्। ए बाबा अब चाहिँ तपाईँको चाहिँ नि अब यो चाहिँ नि मेन पावरवालालाई राजदूत बनाउने है, राजदूत बनाउने, बेलायतको ठाउँमा माओवादीको राजदूत जाने रे हो कि।
मेन पावरवाला राजदूत फेरि।
त्यस कारण अब यिनीहरू गर्नसम्म गरे र त्यसका पापको घडा फुल भयो। अब यो पापको घडा चाहिँ भरियो, अब फुट्ने बेला भएको छ। को को कहाँ पुग्छ भन्ने कुरा चाहिँ अब भविष्यको हातमा छोडिदिनुहोस् न।
यस्तो फ्रजाइल स्थिति छ भन्नुहुन्छ नि तपाईँहरू, सोरेर आइसक्यो भन्नुहुन्छ। यो समयमा अब आज त राजाको जन्मदिन पनि उहाँलाई होइन, 78औँ जन्मदिन होइन त, 78औँ जन्मदिनको 78, हजुर
जन्मदिन हो, हो 77 हो, 3 सालले 77 हो, 78 लाग्ने अब 77 भएर।
3 साल 78 लाग्ने भन्ने सुनेको थिएँ मैले। त्यस उहाँलाई जन्मदिनको शुभकामना एकदमै धेरै होइन, दीर्घायुको शुभकामना होइन।
ल हामी पनि सबै, मैले पनि शुभकामना टक्राएको छु मैले
तर यो समयमा उहाँले अलिकति स्टेप अप त गर्नुपर्ने हो नि, यो भएन है, यो भएन, यो पाराले देश चल्दैन त भन्नु परेन सर।
होइन। अब होइन, उहाँले त आफ्नो सन्देश दिनु त दिइसक्नु भएको छ ठाउँ ठाउँमा बोल्दाखेरि।
दिनुभयो बुझेँ, तर अहिले दिनु पऱ्यो क्या।
त्यस कारणले अब राजामा होइन
अहिले जनतालाई आह्वान एकचोटि गरिदिनु पऱ्यो। एकचोटि जनतालाई आह्वान राजाले गर्थे सबै सडकमा आउँथ्यो। हेर्नुहोस् त
त्यो बेला आइसक्यो हो कि
के भन्नुभयो?
न 28 गते भित्रमा त्यो बेला आउँछ कि, त्यो पनि तपाईँ के त आशावादी भएर बस्नु न, आउन सक्छ।
भनेपछि त्यो बेला आउन सक्छ,
लेटेस्ट सूचना अनुसार त्यो बेला के त
राजाको सम्बोधन हुनसक्छ।
हुनसक्छ।
किनभने तपाईँको 61मा पनि त राजाले कु गरे पछाडि त प्रचण्डसँग वार्ताको लागि उहाँ तयार हुनुहुँदो रहेछ।
होइन, राजाको सम्बोधन त्यतिखेर हुन्छ, राजा बनाइदिनु पऱ्यो नि त पहिला। अहिले त उहाँ त राजा हुनुहुन्न न, राजा
होइन, राजा नभए पनि देशको माया त हुन्छ नि, जनताको माया त हुन्छ नि
देशको माया हुन्छ भनेर त तपाईँले र मैले यिनलाई के फरक पर्छ वक्तव्य दिएर नि फरक पर्दैन।
होइन। जनतालाई आह्वान गरे पछाडि त जनताले त स्वविवेक राख्छन् नि, जनता त विवेकी छन् नि यो देशका।
होइन जनतालाई, होइन जनताले त जे होइन जनताले त जे देखाउनु देखाए हेर्नुहोस् होइन। उहाँ हिँड्दाखेरि राजा ल्याउँछु भने हिँड्या दुर्गा प्रसाईको पछि देख्नुभयो तपाईँले, 7 गते बल्खुमा देख्नुभयो, त्यही हो जनताले गर्ने त। आएदा स्वागत, ढुङ्गा हान्दैन, स्वागत गर्छ। र त्यस कारणले के त भने राजै नभइकन राजा भई भनेर बोल्नु पनि भएन।
भनेपछि होइन, त्यसो भनेर कहाँ हुन्छ र?
न त्यसै ओभरनाइट होइन, उहाँले दिनै दिइरहनु भएको छ त उहाँले।
अब फ्रेजाइल स्थिति भएको बेलामा अनि फलाम ताते बेला पो हिर्काउनु त काका, फलाम चिसो भइसकेपछि त जति हिर्कायो नि त्यो सेपमा आउँदैन।
होइन अब के छ भने यो सेपै नआउने खालको फलाम परिदियो के तपाईँलाई, यी तात्दै नतात्ने, यी यस्ता जुगा परे कि जति जुगा पनि खस्छ, जति खाए पनि नलाउने, जति तताए पनि नतात्ने, नसुन्या स्नाइल भन्छ नि। त्यस कारणले त्यो स्थितिको सृजना हुन्छ कि न,
अनि तपाईँहरू त राजालाई बारम्बार भेटिरहनु भएको छ, देश र जनताको परिस्थिति यस्तो छ होइन, आम जनता कति कति दुःखमा छन्, कति दुःख छन् हेर्नुहोस् त, रुँदै रुँदै जनता अहिले के भन्छ एयरपोर्ट जान तयार छन्, तर विद्रोहको लागि तयार छैनन्।
पुरा राजालाई पुरा विदित छ होइन।
तपाईँको त्यो हिजो के तपाईँकै भतिजले भन्दै हुनुहुन्थ्यो, काठको बाकस बोकेर त्यो काठको बाकस दुईजनाले झोलुङ्गे पुलमा झुन्ड्याउँदै होइन, अनि पछाडिपट्टि चाहिँ त्यो विदेश जाँदाखेरिको दुईवटा सुटकेस झुन्ड्याउँदै गएको त्यो दृश्यले मेरो मन रोयो भन्नुभएको थियो कि।
अनि सबैको रुन्छ नि, प्रत्येक सम्मेलन नेपालीको मन रुन्छ। अनि त्यति गरेर कमाएको पैसा यिनले भद्रगोल गरी खाँदाखेरि कति चित्त दुख्यो होला मान्छेलाई।
अन्त अब
आज हुँदा हुँदा भन्नु त मरेर गएको के त भनेदेखि चाहिँ नि मान्छेले शुद्ध दाउरा शुद्ध भ्याट लगाइदिएछ। हेर्नुहोस्, मान्छे जलाउन दाउरा भ्याट लगाइदिने।
दाउरामा भ्याट साँच्चै भने
साँच्चै हो त, मैले किन फटाएको कुरा गर्ने?
ए मान्छे जलाउने दाउरा।
मान्छे जलाउने दाउरा भ्याट लगाइदिएछ हेर्नुहोस्। त्यस कारणले अब जल्न पनि मान्छेले भ्याटतिर जानुपर्ने भएपछि त्यस कारणले अब यो बुढाहरूलाई अहिले के भएको छ तपाईँले साथी, राष्ट्रिय परिचय पत्र भनेर एउटा काल आएको छ फेरि सबै नभनेदेखि चाहिँ पेन्सन पनि नपाउने, सामाजिक सुरक्षा भत्ता नपाउने भने अहिले वडा र जिल्लामा लाइन कसिया छ मान्छेको फोटो खिच्नु भनेर ऊ लाइन बसिरहेको छ।
मेरो आमा र बुवा नि आज लाइन बस्नु भएको छ।
एउटालाई त्यो गरे 5000 भन्दो रहेछ हेर्नुहोस्। अब त्यहाँ घुसखोरी फेरि ब्रह्म लुट हेर्नुहोस्। अब त्यो के जरुरी थियो भन्नुहोस् त? र त्यस कारण अब त्यो राष्ट्रिय परिचय पत्र नागरिकताले काण्डबाट राष्ट्रिय परिचय त भने जो भएको थियो नयाँलाई गरिदिनु पर्थ्यो नि। जुन सामाजिक भत्ता अब पेन्सनलाई अब राष्ट्रिय परिचय पत्र चाहियो अरे, किन चाहियो? पेन्सनको किताबखाना हुन्छ, दुनियाँ हुन्छ, दुनियाँ हुन्छ।
परिचय पत्रको काम चाहिँ के भन्नुहोस् न? परिचय पत्रको काम के हो?
खै मैले नि कुरा बुझेको छैन।
परिचय पत्रको काम त परिचय दिने होला, नागरिकताले परिचय दिँदैन, पासपोर्टले परिचय दिन्छ, लाइसेन्सले परिचय दिन्छ, त्यो लाल पूर्जामा पनि फोटो टाँसिया हुन्छ त्यसले नि परिचय दिन्छ।
परिचय दिने हो, नागरिकताले परिचय दिइसक्यो, दिन्छ, दिन्छ, त्यो पनि हुन्छ। हो बाबु, नागरिकै हो नि, नागरिकै हो।
कतिवटा परिचय चाहियो भने कि नागरिकता विस्थापन गर्ने रणनीति हो?
खोइ के पो हो भने कमिसनको खेल हो यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कमिसन है
लाइसेन्सको चाहिँ के 3 वर्ष म्याद दिन्छ हो? त्यस कारण गयो रिन्यू गर्नु भनेर त्यो कागजमा 3 वर्षको फेरि कि 10 वर्ष गरिदिनुपर्छ, त्यो जम्मै कमिसनको चक्कर। अनि त्यो गरिदिएपछि फेरि छाप्न पऱ्यो, फेरि कमिसन आयो नि त। अरबौँको चक्कर छ अरे यो राष्ट्रिय परिचय पत्रमा।
छ त। यो राष्ट्रिय परिचय पत्रको औचित्य चाहिँ होइन, मलाई त्यो यसले
अब त्यस कारण खोइ अब न कि त्यो राष्ट्रिय परिचय पत्रले नखान दिन्छ कि न त्यो देखाए।
होइन यसले के गर्ला हानि गर्ला त्यो बारे त थाहा छैन, तर यसको औचित्य चाहिँ मलाई कतैबाट पनि पुष्टि लाग्दैन कि।
ए औचित्यको कुरा किन नेपालको चाहिने
तपाईँको सिटिजनसिपलाई नै एउटा राम्रो आइडेन्टिटी कार्ड दिए भएन भने नमेटिने होइन, नबिग्रिने आइडी सिटिजनसिप नम्बर हो, इम्पोर्टेन्ट त सिटिजनसिप नम्बर हो नि त।
होइन, त्यसलाई त्यो गरिदियो भने सबै तानेर हो
त्यो बिना त फेरि लाल पूर्जा पास हुँदैन।
होइन, तिनै चिप्स राखिदियो भने के सिधै कुरा नि, कहाँ कहिले इस्यु भयो के भयो भनेर चाहिने है।
त्यो गरे नि भयो, त्यसलाई रिन्यू गरे नि भयो होइन। तर जे होस् जनता लुट्नको लागि जन्मेका रहेछन् होइन।
अब त्यस कारण अब यिनीहरू लुटिरहेछ, त्यस कारण यिनीहरू लुट्न आँटेछ।
केपी ओलीले भन्थ्यो नि खान जन्मेकाहरू हो खाओ भने चाहिँ
अनि त्यस कारण अनि कमिसन, अनि त्यसपछि के त भनेदेखि चाहिँ मान्छेलाई चाहिँ दुःख दिने, लाइन लाग्ने, अनि त्यहाँ घुस खाने। अब चाहिँ लाइसेन्स कति हजार कपी के त भनेदेखि चाहिँ 2 नम्बर निस्क्यो है।
फेरि त्यो पनि गृहमन्त्रीको रवि लामिछानेको पालामा।
पालामा के अब हेर्नु, पालो सालो भनेर साध्यै छैन, त्यो सबैजना मिलेर खाए, देश बर्बाद।
भनेपछि उसले बालेन शाहले भने ठिकै रहेछ, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले भने ठिकै हो नि त।
हो, एकदम सही कुरा हो।
यो यिनीहरूको अकर्मण्यता छ नि, यिनीहरूको अकर्मण्यताले चाहिँ सबैभन्दा धेरै फाइदा बालेन शाहलाई पुग्ला जस्तो लाग्यो कि अब 84मा यदि साँच्चीकै निर्वाचन हुन्छ र 84मा जान्छ भने चाहिँ
84सम्ममा यो प्रकारको चाहिँ निर्वाचन त होला, तर यिनीहरूले भ्याउँदा यो व्यवस्था रहँदैन, 1 रहँदैन, 2 रहँदैन, 3 रहँदैन, ढुक्क फरक पर्दैन।
रहँदैन, ढुक्क हो।
यति भद्रगोल गरेर पनि बस्नु पाउँछ र पाउँदैन।
हस् काका, धन्यवाद दिन्छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।